सचिवज्यूलाई बुझायौँ र हामीलाई भोलि बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूले ज्ञापनपत्र बुझ्नलाई समय दिनुभएको छ। र अब अहिले हामीले ज्ञापनपत्र बुझाउँदै गर्दाखेरि नेपाल सरकारहरूले चाहिँ यो विषयमा गहन रूपमा छलफल गरेको हामीले बुझेको छौँ। अहिलेको हाम्रो कार्यक्रममा चाहिँ ज्ञापनपत्रमै सीमित छ र हामीले हरेक ठाउँमा जाँदाखेरि चाहिँ हाम्रा सङ्कटहरूको विषयमा विस्तृत रूपमा राखेका छौँ। र अहिले मलाई लाग्छ सरकारले यो समस्याको समाधान नगर्ने, पूर्वाधारमा भएको सङ्कटको समाधान नगर्ने हो भने देशको अर्थतन्त्र पनि चलायमान हुँदैन, निर्माण उद्योग पनि चलायमान हुँदैन र मुलुकलाई चाहिँ सफलताभन्दा पनि असफलतातिर जाने मार्गतिर डोर्याउँछ। त्यही भएर अहिले राजनीतिक दलहरूले एकमत भएर यो निर्माण उद्योगमा भएको सङ्कटको समाधान खोज्नुपर्छ। यसमा सत्ता पक्ष प्रतिपक्ष सबै।